हजुरहरूलाई तरुलको तरकारी कस्तो लाग्छ? आज बनाऊ है त। तरुललाई मजाले धोइ पखाली गरेर खुर्केर सानसानो टुक्रामा काट्ने, सेप आफ्नो अनुसारले लिन सकिन्छ। त्यस्तै मैले टमाटर, आलु अनि प्याज लिएको छु। आलुलाई स्किप पनि गर्न सकिन्छ। कराईमा तोरीको तेल बसालेर पञ्चफोरन, हिङ अनि त्यस खुर्सानी फुराउने, पिरो आफ्नो स्वादले लिने। त्यसपछि अलिकति प्याज हालेर मजाले यसलाई चाहिँ फ्राई गर्नुपर्दछ। प्याज फ्राई भएपछि आलुलाई पनि राखेर एकछिनसम्म मजाले चलाउने। त्यसपछि जिरा धनियाँको धुलो, बेसार अनि टिमुर, टिमुरले एकदम मिठो स्वाद दिन्छ।
त्यसपछि
अदुवा लसुनको पेस्ट हालेर मजाले एकछिनसम्म चलाउनु पर्दछ। त्यस पछाडि यतिको भएपछि माथिबाट गोलभेडा राखेर नुन राखेर चलाएर छोपेर राखिदिने। यस्तो गर्दा गोलभेडा चाँडै नै गल्छ। गोलभेडा राम्ररी गलिसके पछाडि चाहिँ हामीले अब यसमा पानी राखेर माथिबाट चाहिँ तरुल राखेर मजाले चलाएर सानो ग्यास बनाएर छोपेर पकाउनु पर्दछ। बीचबीचमा चलाउँदै अनि छोप्दै पाके पछाडि चाहिँ यसको स्वाद एकदमै धेरै मिठो आउँछ। ग्रेभी अथवा झोल कतिको खाने हो त्यो आफ्नो हिसाबले राख्न सकिन्छ। माथिबाट धनियाँ हालेपछि तरकारी रेडी भयो। मलाई चाहिँ मेरो मुइयाले बनाएको तरुलको तरकारी एकदमै मिठो लाग्छ, तर यो तरकारी नि मिठो भएको।